हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सोच्ने गर्नुहुन्छ होला मेरी राईले चाहिँ धेरै पीडितहरूको मात्रै भिडियो लिएर आउने गर्छ मनोरञ्जनको साथीमा भनेर। पक्कै पनि मनोरञ्जनको साथी भनिसकेपछि हामी रमाइलो कुराकानी मात्र होइन, हामी विभिन्न विधामा रहनुभएको व्यक्ति व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर आउने गर्छौँ। त्यस्तै आजभन्दा केही दिन अगाडि मैले सूर्यकुमारी सिलवालको पनि भिडियो लिएर आएकी थिएँ भने अपाङ्ग तिलबहादुर कार्कीदेखि लिएर एलिस्ना राई, समीर तामाङ, प्रेमबहादुर राई बचाउदेखि लिएर धेरैवटा अभियानहरू गर्दै आएका छौँ हामी मनोरञ्जनको साथीले। र आज पनि म यस्तो ठाउँमा आएकी छु जहाँ चाहिँ जीवन र मृत्युसँग लडिरहनु भएको एक बिरामी हुनुहुन्छ र धेरै जसो अहिले नेपालमा चाहिँ मृगौला पीडितहरू देखिरहेका छन् र तपाईहरूले पनि देख्नुभएको छ। र आज चाहिँ म दुवै मृगौला ड्यामेज भएको ताप्लेजुङ घर भई अहिले उपचारको क्रममा काठमाडौँको निदान हस्पिटलमा रहनुभएको छत्रध्वज लिम्बूसँग केही कुराकानी गर्दैछु। उहाँले तपाईहरू सामु आएर आँखाभरि आँसु बनाउँदै जीवन मागिरहनु भएको छ, जिन्दगीसँग लडिरहनु भएको छ। उहाँसँग गरिएको कुराकानी तपाईहरू माझमा लिएर आएकी छु। अवश्य पनि मनोरञ्जनको साथी हेरिदिनुहुने सम्पूर्ण दर्शकहरूले माया गरिदिनुहुन्छ र उहाँको भिडियो हेरेर जे जति सक्नुहुन्छ, सधैँ पनि म भन्ने गर्छु, माग्ने धेरै भेषमा आउने गर्छन्, धेरै छन् माग्नेहरू, कहिले साधु भएर आउँछन् त कहिले पीडित भएर, कहिले म भोकै छु भन्दै पनि माग्ने आउने गर्छन् हाम्रो घर दैलोमा, हाम्रो आँगनमा। तर आजको माग्ने मसँग यस्तो माग्ने हुनुहुन्छ जो चाहिँ जीवन र मृत्युसँग लडिरहनु भएको छ। म अझै पनि बाँच्न चाहन्छु, म मेरो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन चाहन्छु अनि सँगै मर्ने सँगै बाँच्ने कसम खाएकी मेरी श्रीमतीलाई सुख दिन चाहन्छु, खुसी दिन चाहन्छु। म यतिको उमेरमा जिन्दगीदेखि हार खाएर म यो संसार त्यागेर जान्न भन्दै सारा नेपालीलाई बिन्ती बिसाउँदै हुनुहुन्छ। म उहाँसँग गरिएको कुराकानी तपाईहरूलाई देखाउने नै छु। दर्शकवृन्द, हजुरलाई स्वागत छ मनोरञ्जनको साथीमा।
नमस्ते, धन्यवाद।
र हजुर बिरामी हुनुभएको चाहिँ कति भयो?
अहिले 6 महिना त्यस्तै भयो होला।
6 महिनादेखि हजुर काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको निदान हस्पिटल। यो हस्पिटलभन्दा अगाडि चाहिँ कुन हस्पिटल जानुभएको थियो र के कसरी हजुरको उपचार भइरहेको छ?
योभन्दा अगाडि क्रिस हस्पिटल गइरहेको थिएँ, पछि यसमा।
हजुर, अहिले एकदमै हजुरलाई बोल्न गाह्रो भइरहेको छ, अर्थात् के कस्तो छ हजुरको स्वास्थ्य स्थिति?
स्वास्थ्य अहिले अलिक ठिक ठिकै छ, पहिलाभन्दा अहिले अलिक ठिक छ।
के कसरी उपचार गरिरहनु भएको छ अहिलेसम्म हजुरले? मतलब आर्थिक अवस्था के कस्तो छ, कसरी उपचार गर्दै हुनुहुन्छ, कहाँबाट रकम सङ्कलन गरिरहनु भएको छ?
आर्थिक त अब हामीसँग छैन, त्यही यताउता गऱ्यो, साथीभाइ दिदीबहिनीहरू त्यतै माग्यो, यताउति गर्दै।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले घरमा त आमा मात्र हुनुहुन्छ,
अनि आमा अनि तपाईँको श्रीमती, तपाईँ चाहिँ यहाँ उपचारको लागि आउनु भएको छ।
त्योहरू चाहिँ उपचारको लागि हामी यहाँ आएको छौँ।
अहिले कहाँ बस्दै हुनुहुन्छ, काठमाडौँको कुन ठाउँमा?
हामी यो इमाडोल
इमाडोल। कसकोमा बस्दै हुनुहुन्छ?
इमाडोल चाहिँ ससुरालीमा छु म अहिले,
ससुराली भनेपछि कोठा हो या त घर?
घरै हो।
इमाडोलमा चाहिँ तपाईँ ससुरालीमा बस्दै आउनुभएको छ र डाक्टरले चाहिँ के भन्नुभएको छ, कस्तो सल्लाह दिनुभएको छ, उपचार गर्दाखेरि के हुन्छ, ठिक हुन्छ, के के कति खर्च लाग्छ, अर्थात् के भन्नुभएको छ?
डाक्टरले मृगौला चेन्ज गर्दा हुन्छ भन्नुभएको छ। अब खर्च त खै के कति लाग्छ लाग्छ भन्दैछ, निकै
उपचार गर्दा ठिक हुन्छ, चेन्ज गर्नुपर्छ भन्दै हुनुहुन्छ।
हुन्छ अरे। हजुर,
र म कुरा गरिरहेकी छु जो चाहिँ बिरामी हुनुहुन्छ छत्रध्वज लिम्बू, र उहाँकै छेउमा उहाँको श्रीमती पनि हुनुहुन्छ। म उहाँसँग पनि केही कुरा बुझ्न चाहन्छु।
हजुरलाई पनि स्वागत छ मनोरञ्जनको साथी।
नमस्ते सबैजनालाई। अब यस्तै बिरामी भयो, अब उता बाहिर बस्नुभयो, अनि बाहिरदेखि आएर चाहिँ 81 बिरामी भएर चाहिँ हस्पिटल क्रिसमा ल्यायौँ। क्रिसमा ल्याउँदाखेरि दुइटै किडनी फेल भएको छ हौ भन्यो। अनि त्यहाँदेखि क्रिसमा लाँदा लाँदै अब त्यहाँ ल्याउँदा ल्याउँदै यहाँ चाहिँ अब राम्रो होला भनेर यहाँ अहिले चाहिँ
अहिले चाहिँ कस्तो के भइरहेको छ, ठिक हुँदैछ कि पहिलाको भन्दा?
भन्दा धेरै ठिकमा आउनुभएको छ, अहिले घट्नुभएको छ। पहिला त टन्नै सुन्नुभएको थियो कि अहिले चाहिँ त्यो सुनिनु छ।
कुन ठाउँमा हुनुहुन्थ्यो पहिला?
उहाँ चाहिँ मलेसिया।
हजुर चाहिँ एकदमै शरीर हेर्दाखेरि पनि एकदमै बिरामी होइन, एकदमै अवस्था पनि नाजुक भइसकेको, अर्थात् स्वास्थ्य स्थिति चाहिँ एकदमै नाजुक भइसकेको जस्तो देखिरहेको छ। के कस्तो छ अहिले तपाईँको स्वास्थ्य?
स्वास्थ्य त्यस्तै त्यस्तै छ, सास फेर्नु गाह्रो हुन्छ बेला बेला, त्यस्तै हुन्छ।
हजुर। र कति महिना अघिबाट चाहिँ हजुर बिरामी हुनुहुन्छ?
5-6 महिना भयो।
5-6 महिना अघिबाट चाहिँ हजुर उपचारकै क्रममा हुनुहुन्छ होइन त?
हजुर।
र मैले सुनेको हजुर विदेश गएर आएदेखि नै बिरामी हुनुहुन्छ भन्ने है?
म त मलेसियातिर बसिरहेको थिएँ।
हजुर, के काम गर्नुहुन्थ्यो मलेसियामा?
मलेसियामा चाहिँ त्यो मासु पसलमा थिएँ।
काम गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि आएदेखि चाहिँ तपाईँ बिरामी हुनुहुन्छ।
आएदेखि चाहिँ बिरामको बिराम छ।
डाक्टरले के भन्नुभएको छ, कस्तो सल्लाह दिनुभएको छ तपाईँलाई चाहिँ?
डाक्टरले अब किडनी ट्रान्सफर गर्नुपर्छ, अरू उपाय छैन, त्यति गऱ्यो भने बाँच्नुहुन्छ भन्नुभएको छ।
भनेपछि किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नै पर्ने।
हजुर।
र अहिले 6 महिनाबाट, योभन्दा अगाडि चाहिँ कुन हस्पिटलमा हुनुहुन्थ्यो?
योभन्दा अगाडि क्रिस हस्पिटलमा थिएँ म।
हजुर हजुर। अहिले चाहिँ अनि यहाँ निदानमा चाहिँ उपचार गर्दै आउनुभएको छ। तपाईँको हप्तामा के कति खर्च हुन्छ?
हप्तामा यति उति खै मलाई त्यति थाहा छैन, अलिअलि हुन्छ थोडा धेर।
तपाईँलाई बोल्न पनि गाह्रो भएको छ हो?
यो घरि बेला बेला सास हुन्छ, सास फेर्नु गाह्रो हुन्छ, त्यस्तै हो।
र उहाँको घाँटीमा पनि देख्दै हुनुहुन्छ, यसरी गरेर चाहिँ उहाँलाई अहिले उपचार गरिरहेका रहनुभएको छ निदान हस्पिटल काठमाडौँमा। र म उहाँको श्रीमतीसँग पनि केही कुरा बुझ्न चाहन्छु। दर्शकवृन्द, म आज कुरा गरिरहेको छु दुईटै मृगौला ड्यामेज भएको छत्रध्वज लिम्बूसँग। हजुरलाई पनि स्वागत छ।
नमस्ते हजुर।
र तपाईँ चाहिँ अहिले आफ्नो श्रीमानको उपचारको लागि यहाँ बसिरहनु भएको छ। खर्च के कसरी जुटाइरहनु भएको छ, कसरी उपचार गराइरहनु भएको छ?
खर्च चाहिँ त्यही छिमेकीहरूले अब यसरी आपद विपद पर्दाखेरि माग्दै चलाउँदैछु। अब उनीहरूले दिइरहनु भएको छ, तिनीहरू चाहिँ अब उयो गरेकै छुइनँ। अनि त्यही माथि आमा पनि बिरामी, ऊ पनि बिरामी, दुईजना बिरामी हेरिराखेको छु। अनि म अब हस्पिटल नै आमा उही प्यालिस भएको छ।
आमा भन्नाले हजुरको आमा?
अनि अहिले पनि घरमा एक्लै छोरी राखेर एकजना बहिनीले राखेर आएको छु। अनि दुईजना बिरामी हेरेको छु। अनि खै खर्चहरू हुँदैन, उयो छिमेकीहरूले माग्यो, यता ल्यायो। अनि डायलिसिस दिँदाखेरि 2500 जान्छ, अनि एउटा यो सुई लाउँदाखेरि 1600 जान्छ। अनि
भनेपछि हप्तामा कतिचोटि चाहिँ तपाईँले दुईचोटि गर्दा कति जति खर्च लाग्छ?
दुईचोटि गर्दाखेरि जस्तै 14,000 जस्तो जान्छ। अप एन्ड डाउन भन्यो, यता 2500मा सुईमा 1600 भन्दाखेरि अप एन्ड डाउन गर्दाखेरि त्यति जान्छ।
अहिले चाहिँ म छत्रध्वज लिम्बू जो हुनुहुन्छ उहाँको डायलाइसिस भइरहेको छ। दुवै किडनी ड्यामेज भएको बिरामी हुनुहुन्छ छत्रध्वज लिम्बू। र हामी डायलाइसिस रुममा आएका छौँ र यहाँ चाहिँ उहाँको डायलाइसिस भइरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ छत्रध्वज लिम्बू लाई। र उहाँको छोरी पनि यहाँ हुनुहुन्छ। म उहाँको छोरीलाई थोरै सोध्न चाहन्छु, बाबाको यसरी डायलाइसिस गरेको चाहिँ कति समय भयो?
समय 5-6 महिना भयो होला।
5-6 महिनादेखि चाहिँ उपचार भइरहेको छ।
हजुर।
तपाईँ चाहिँ कहिलेबाट यहाँ बाबासँगै हुनुहुन्छ?
म पापालाई यस्तो बिरामी भएदेखि।
र अब तपाईँको यो भिडियो धेरै नेपालीहरूले हेर्नुहुन्छ है, के भन्न चाहनुहुन्छ पापाको विषयमा तपाईँले उहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
हजुरहरू सबैजनालाई मेरो नमस्ते। मेरो बाबालाई मेरो।
मेरो बाबा।
हौसला दादा बोल्न नदेऊ। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ छत्रध्वज लिम्बू जो हुनुहुन्छ 5 ताप्लेजुङ घर भएर चाहिँ अहिले काठमाडौँ निदान हस्पिटलमा चाहिँ उपचार भइरहेको छ र उहाँको चाहिँ अहिले डायलाइसिस भइरहेको छ। हामी डायलाइसिस रुममा पनि आएका छौँ र देख्न सक्नुहुन्छ धेरैजना बिरामीहरूको भिडमा उहाँ पनि छटपटाइरहनु भएको छ। उहाँको जिन्दगी मागिरहनु भएको छ, मलाई बचाउनुहोस् भन्दै। र हामीले यो डायलाइसिस गर्दै गरेको पनि तपाईँहरूलाई देखाएका छौँ।